बैगुनी ढुकुरको कथा। एक पटकको कुरा हो। एउटा ढुकुर जंगलको रुखमा बस्ने गर्थ्यो। ऊ सबैसँग मिलेर बस्ने स्वभावको थियो। तर उसँग एउटा चाहिँ नराम्रो बानी थियो। अरूले उसलाई जति राम्रो गरे पनि सधैँ अन्य पन्छीहरूको कुरा काट्ने गर्थ्यो। कसैले खानेकुरा दियो भने भन्थ्यो, "छी, यो त कस्तो फोहोरी र बेस्वाद छ।" कसैले घरमा निम्तो दियो भने, "तिमीहरूको घर त कस्तो नराम्रो छ, मलाई मन परेन।" यस्तो सुनिरहँदा अन्य सबै पन्छीहरू उसँग रिसाउँथे। तर एक दिन ढुकुर बिरामी परे। उसले खाना खोज्न जान सकेन। जसलाई उसले पहिले सधैँ नराम्रो भन्ने गर्थ्यो, आज ती पन्छीहरूले नै उसकै लागि खाना ल्याए। त्यस दिन ढुकुरले बुझे, जीवनमा सबैको इज्जत गर्नुपर्छ, नत्र साथीहरूसँग छुट्टिनुपर्छ। त्यसपछि उसले कहिल्यै कसैको नराम्रो गरेन। सबैसँग मिलेर खुसीसँग बस्न थाल्यो। नराम्रो बोल्ने बानीले साथीहरू गुम्छन्। मिठो बोलीले सम्बन्ध बलियो हुन्छ।